अनि आज कता गएको त घाँस काट्नु तपाईँ?
गइनँ म त फुलमाया काकीको अलिकति चोरचार बनाएर लिएर गएँ। मेरो पनि झार्दा दिइहाल्छु के र। आफू
मोही पारो छ भने।
रक्सी कहाँ कहाँ माग्ने भने त अहिले रक्सी?
माथि
हजुर।
पल्लो ठुलो मम्मी त्यहाँ तोरी छिन्देर आयो कि।
किन र?
कसलाई के हो र फेरि मासु?
किन र?
ऊ यहीँ बोडी पानीको तिनवटा सुर एउटा।
के अरे रक्सी नखाँदा हुन्न अब? अब त के सकिन्थ्यो है?
आमालाई।
छोरा कहाँ त छोरा?
कुन सानो?
अँ सानो।
यहीँ छ।
ठुलो त
घरै छ, स्कुल पनि जानु मान्दैन बाबु। लौ न त्यसलाई म त आर्मी तल पिटेर।
कति वर्षको छ?
11 वर्ष लाग्यो।
स्कुल जान मान्दैन नि?
हेर न, अस्तिदेखि नगएको। म आर्मी हो, म त तँलाई लएर थुनिदिन्छु भनिदेऊ त।
कति कक्षा पढ्छ भन्नु न पहिला, कति कक्षा पढ्छ?
छमा।
अनि स्कुल जान मान्दैन? कहाँ छ अहिले? म त्यसलाई कान बढाउनु पऱ्यो हो, त्यसलाई स्कुल जानु
घरै छ।
जान्न?
भन्नुपर्छ अब।
जानै मान्दैन। लौ बाबु थर्काइदेऊ त घर।
ल
जाँदै जाँदैन।
साँच्चै हो कि मरियो।
पढाउन मन छ छोरालाई?
पढाउने नै हो नि भने खोइ त कति ठुलो ठुलो के भने चाहिँ किन स्कुल गइनस् त भनेर भन्छ।
कति पढाउने?
मेरो ड्रेस नभएर नयाँ ड्रेस हेर।
कति पढाउने त छोराछोरीलाई?
अब सकेसम्म त्यसलाई एसएलसी त पास गराइदिनु भनेको हो के अरे।
ए एसएलसी चाहिँ पढाउनु मन छ? ल ठिक छ, ल म भनिदिन्छु त्यसलाई, एसएलसी पास गरेन भने तेरो खुट्टा भाँच्छु म, तँलाई लगेर थुनिदिन्छु भन्छु है।
अँ त त्यसो भनिदेऊ न बाबु, लौ न।
त्यसलाई जसरी स्कुल जानुपर्छ।
फिट्टिकै जानै मान्दैन। हेर न एक महिनै भइसक्यो स्कुल नगएको।
ल मासु।
अनि म खाएको
यिनीहरूले कस्तो गिजाउँदै हिँड्छन्,
टन भएको के अरे।
भर्खरै खाएर त गएको त। सँगै आधी घन्टा नि भएको छैन।
जानै मान्दैन त नि। लो न कान्छा के भन्छ त्यसलाई।
ल ल ल, के हो त्यसको नाम?
सुमन
यसले भात खाएन।
सुमन हो?
तिमी चाहिँ त्यो सन्जु छ नि टङ्गे भएको छोरो उसो उहाँ पछि पछि जाने अरे, दमौली गयो नि उसै जाने अरे। अनि आइज बाबु चाउमिन जस्तो चाउचाउ पकाउनु जाने है, लु पका भन्छन् अरे। फकाइ फकाइ दाजुभाइ मिलेको ती दुइटा।
अनि त्योसँग पढाउनु कि नपढाउनु त अब?
किन पठाउने नि, पढ्न गयो हुन्थ्यो भनेको मैले त।
ल ल ल ल।
स्कुल गइदिए के अरे कति साथीहरू खुसी हुन्छन्, जाँदै जाँदैन र पो त।
कति दिन भयो स्कुल नगएको?
भएन गुटुर कति भयो त्यो नगएको, धेरै नै भयो।
के अरे के खानु मन लाग्छ अरे?
तँलाई रौसी खानुहुन्न?
होइन खाने हो बाबु।
आजकल त माइल काकाले कुट्दैन।
अस्ति त्यो उमा के अरे त्यहाँ जग्गा बस्ने बेला यताउता बस्ने बेला बेस कानी काका कामै कानी। अब म त के गरौँ, मेरो त उनी स्वेटर थियो, काकाले त च्यातेर फाल्यो।
चाकाको ध्यान छ।
अन्तखेरि म त रोटा दिएको त चुटाउनलाई बल्ल बनाइहोस् भनेर जेठानीहरूले कराए। अब के गर्ने, थरथर्ती काम्ने, अब नदिने कुरो भएन है।
के रक्सी नपाएर के?
अब होइन जाडोले होला नि भोक भोकै। अब बेलुका कति बजेको थियो दिदी त्यो जग्गा पूजा गरेर भेट?
अनि के माइला काकालाई भने? अनि दिया रक्सी दिया?
कहाँ दिने, पछ्यौरो ओढ्न दिएको के मैले, जाडो भयो भनेर बेसकन काम के अरे।
गएछ नि बेलुकै।
ए अँ ए
मैले त स्वेटर लगाएको लाउ भनेर दिएको, पिट्न बल्ल बनाइस् भनेको नि के दिदी।
माया लाग्छ कि लाग्दैन माइलाको? हाँ
होइन जस्तो सुकै भयो नि, अब के गर्ने बाबु,
छ कि छैन त्यो?
के गर्ने त नि, के गर्ने, जस्तो सुकै भए पनि जति चुटे नि जति पिटे पनि अब उही भनेर घर बस्न पऱ्यो, जहाँ गयो भने खोजेर ल्याउँछ।
ओरिजिनल भए पानी हाल्यो भने। अनि किन अनि उही भनेर बस्या भनेपछि किन जाने तपाईँ? किन गए अस्ति अस्ति दमौली दमौली?
किन पिट्ने त, पिट्नु हुन्न नि त नि। अन्त कस्तो अस्ति त दिदीहरूले कराइदेखा नि दाईहरूले कराइदेखा अब हात छोडिस्यो नि, बरु हामी इन्डिया लिएर जान्छौँ, भाँडा माझेर चाय भाँडा माझेर नि खान्छु, नभए ए खानासाना बनाइदियो भने पनि हुन्छ भने दाइले करायो।
अनि खाना बनाउन आउँछ?
आउँछ
होटलमा खाना बनाउन जागिर लगाइदियो भने गर्ने?
कहाँ म त ल पहिला भन्दा बाबु डमौली किन हिँडिस् भन्नु भन्छ कि म कामै गरेर खाएको होइन रे, यत्रो वर्ष हिँडे पनि।
घाँस काट्नु गइनँ भनेर, घाँस काट्नु गइनँ भनेर
यहाँ त खेती गर्ने जग्गा त जति पनि त छ त होइन?
आउँछु भनेर म पर्खेँ पर्खेँ पर्खेँ, आउँदा आएन। लु त्यसलाई लिएर गएको।
यहाँ खेती गर्नलाई जति पनि छ नि तपाईँहरूको।
बारी कति छ र बाबु, छैन नि धेरै।
कालीले त नि के आउँछु भनेपछि क्या
त्यो लाहु लाउन के अरे मकै छोरो खान आउँदैन, अहिले त ऊ यहाँ माइली काकीले, माथि माइली काकीले यता आउनुहुन्छ, त्यहाँ फारफुर गर्दै
मलाई पर्खिनु भन्थ्यो होला।
अनि भनेपछि तपाईँलाई चाहिँ तपाईँले माइल काकालाई माया गर्छ?
मलाई त माया गर्छन्, काकालाई बरु बाया गर त, मलाई त माया गर्छन्।
काकाले माया गर्छ गर्दैन तपाईँलाई?
ल्याएर छोरो छ माया गर्छन् भन्ने
होइन, जे भए पनि त्यस्तो भन्नु खोजेँ होइन मैले। अब कहिलेकाहीँ अब ल बुढी अब खाना अब तपाईँहरू त रक्सी नभइकन बस्दैन होइन, राति भएपछि बेलुका त खानु पऱ्यो, अनि कहिलेकाहीँ तपाईँसँग नहुन सक्छ, अनि माइला काकाले ल्याएर ल खा, त पनि नखाइकन सक्दैन भनेर ल्याएर ल्याएर खुवाउँछ खुवाउँदैन भन्नु खोजेँ क्या।
कहिले कहिले सन्किए बेला त दिन्छ, दिन त कहिले कहिले चाहिँ रिस उठाउँछ, अनि तँ रानीलाई कसले दिन्छ रोज भन्दै हेरी हेरी खान्छ।
अँ
हिजो पनि
ए त्यस्तो हेरी हेरी पनि खान्छन्?
हिजो के हिजो बाबु मिनरलको बोतलको त्यही दाइको आँडीले हाल माथि दोकानमा
अँ अँ
ल्याएर अनि देला नि खाम्ला नि भन्दै आश गरेर घुटु थुक्ने बसेको दिएन।
ए हेत्तेरिका,
म त अनि नकराइकन बसेँ, नदे नदे भने। अनि त्यही चुमान माइलाको बिहामा यताउता भाँडासाँडा यता उता त कुकले मार्ने हो, यता माझ है भनेको
हजुरले खानुभएको थियो खानुभएको थिएन त? अनि हजुरले खाएको थियो कि थिएन त हिजो? हिजो खानै पाएन त त्यसो भए?
होइन दिएँ नि पछि त दिन त माइला दाइकै भएर दिएँ मलाई रोसी
को माइला दाइ फेरि?
चुमान माइला छोरीको बिहा अन्त हिजो पार्वती दिदी
गएको म हेर्नु
उता अनि चाहिँ उता नि त्यहीँ मलाई त भाँडासाँडा माझ भनेर त्यहाँ भाँडा माझ्न लाएँ, खाना पनि दिइरहेको थिएँ, चुरुप चुरुप धेरै नखाऊ है भन्दै।
अब धेरै नखाने, अब के गर्नु थाहा छ? धेरै नखाने अनि खाना खाने, खाना घरमा खाने होइन, नभए वल्लो पल्लोतिर अलिकति मागेर खाने हुन्छ। अनि त्यसपछि धेरै रक्सी नखाने, मैले के भन्न लागेको थिएँ भने अनि खाना खाने, अनि त्यसपछि यो बाटो बाटोमा सुतेर हिँड्नुहुन्न, बुझ्नुहुन्न?
होइन बाबु, पहिला पहिला हो त्यो के अरे पहिला पहिला त भात नखाने खालि रौसीमै मात्रै ध्यान गर हो।
अँ हो, भात खानु पर्छ।
आजभोलि त टन्न रौसी खायो भने भात खान्छु।
अनि त्यो अनुहार चाहिँ के,
खोइ त मैले ए माथि दोकानमा गएर एक गिलास रौसी खाएर आएर तोरी छिने भात तरकारी पकाएर सासूलाई खुवाएर आएँ।
अनि के भन्छ हो र सासूलाई पनि खुवाएर आएको?
अँ तरकारी त हिजो पारिबाट ल्याएको, ए यति चना भिजाएर छन्, आलु किन काटेका त्यत्र बिदिउको लैजा दिदी भनेर उनीहरूले आलु चना केराउ पठाइदिए, त्यही पकाएको।
के तरकारी पकायो त? ए ल ल।
मलाई के थाहा,
उब्रेको आलु त पहिला त्यो काममा उगारेको आलु त
अनि जति खाए पनि टक्क घरै बस्ने है, काम गर्न सकेको गर्ने।
होइन बा, होइन चना, त्यही चना केराउ आलु यति काटेर चाहिँ
के भने अरे छोराको नाम सुमन भने होइन?
हो
ए सुमन हो।
सुमन हो।
ए अनि त्यसपछि त्यही हो।
त्यसलाई थर्काउ त बाबु, स्कुल जाने बनाइदेऊ,
अनि के भयो अरे यो अनुहार के भएको त अनि यस्तो फुल्लिएर? अस्ति त त्यस्तो भएको थियो नि त अस्ति।
स्कुल जाने बनाइदेऊ त, तिमीले थर्काइदेऊ त जान्छ कि तैँले।
कुटे यहाँनिर बुढाले।
म भनिदिन्छु त नि, कि भनिदिन्छु भएन, म भनिदिन्छु है, भनिदिन्छु त्यसलाई म भेटेर तँ स्कुल जा, त्यहाँ खुरुक्क स्कुल गएर 10 कक्षा तैँले एसएलसी पास गरे हुनु पऱ्यो भनिदिन्छु है।
अँ होइन दिदीले भन्छ नि पढ्छ भने भाइ पढ्छ भने के अरे राम्रोसँग पढ्यो भने भेनाले भनिराखेछन् पढाइदिनु।
अँ कहाँ छन् ज्वाइँ, कहाँ छन् ज्वाइँ अहिले?
अहिले त चिउकाउले गइछ नि त यो बसन्तले छोडेर,
कहाँ के कहाँले भने कहाँ पछि?
अनि उहाँ गइछ,
ए अँ पख न, मैले कुरा देखेँ नि।
अहिले त ज्वाइँले एकदम राम्रो पढाउनु पर्छ, भाइलाई त पढाउने नै हो भनिराखन्, ज्वाइँले पनि उ गरिराख्छन्। नभए उहाँ पढ्दैन भने यहीँ ल्याएर पढाउन त भनेको भनै छन् अरे। अब उहाँ कहाँ पठाउनु त नि फेरि अर्का घर छोरा आफ्नो छोरी पो आफ्नो भइ त अर्का छोरो
अँ यहीँ राखेर पढायो भने चाहिँ यहीँ राखेर त्यो रक्सी धेरै धेरै नखाइकन अलिकति खाएर उ गरे खाएर त्यो माइलका काम गर्छ होला नि, गर्दैन? गर्छ होइन, गर्छ नि, पैसा त पहिला पनि कमाउँथ्यो। अब अहिले छोरालाई पढाउन मन भयो त पढ, म पढ भनिदिन्छु है त, पढाउनु होइन।
भनिदेऊ न कान्छी, त्यति भनिदेऊ, थर्काइदेऊ त,
ल ल ल कि ल, म भनिदिइहाल्छु, म भनिदिइहाल्छु।
थर्काइदेऊ नि, तिमीसँग अहिले डराउँछ कि।
अनि यत्तिकै खाएको यो निक्लै
मलाई पर्खे पर्खे पारी दाइ आउनु दे त, सन्जय दाइ आउनु दे त,
दाल साल भयो भने ल्याइदिनु न, अब तरकारी छैन होला त।
पर्दैन।
होइन, दाल खानुपर्छ।
यसलाई पिरो न पिरो खुर्सानी हालेर बनाएको।
के भएर फुल्लिएको त्यो अनुहार? माइल काकाले कुट्यो?
फुल्याएर बाबु अस्ति नै त घटेको थियो है, फेरि फेरि फुल्या
अँ के
अस्ति नि त्यो उसमा जाँदाखेरि त कस्तो रातै भइदिन्छ
हो।
कुट्नु त कुटेन नि माइल काकाले।
होइन आजभोलि त अलिक घट्यो बाबु, अस्ति नै झन् यस्तो कस्तो फुल्याएको थिएँ म।
तल चेहरा।
अबदेखि त्यो माइला काकालाई नकुट भन्नु पऱ्यो यार, मान्छे मार्नु त भएन नि कुटेर हेत्तेरिका।
ए उसले हिर्काउनु पर्यो भने त उसको त रिसमा बाबु कस्तो पिट्छ नि त।
त्यो चास सास के के लाउनु भयो होला, अहिले किन चलाउनु पर्यो भने के?
सधैँ पिट्छ है,
यो नानी त कहिल्यै भोज भतेर रोम्दै कहिले पनि जान्नन् नि भने किन हो कि?
देख्नुहुन्न?
तिमीले नजा भने हौ।
देख्नुहुन्न र?
जान्नै नि, अस्ति पनि गइनन् के अरे,
यहाँ बस्दा यस्तो नराम्रो भएर बस्छ अनि उता जाँदा राम्री भएर जान्छ होला अनि चिन्नुहुन्न होला।
जाँदै जान्नन् बर। अस्ति त म पार्वतीलाई सोधिरहेको थिएँ, खै त नानी आउनन् भनेको, खै आउने टेर्दिनन् के अरे, आइनन् भनिरहेको थियो पार्वतीले।
ल अब धेरै नखाने, खाएर ट्याक्क घर गएर अनि त्यो छोरालाई नि आफूले नि भन्नुपर्छ के।
मैले कराएर मैले पिट्यो भने चाहिँ मैले डोराम्दै ठाटीसम्म पुऱ्याइदियो भने चाहिँ जान्छ स्कुल। मैले अब किन कति पिटिरहने र यो मुन्दालाई यसको बानी भनेर मैले छोडिदिएँ भने बाउले भने झन् फिटिकै टेर्दैन, मैले भने टेर्दिन्छु।
ए तपाईँसँग टेर्छ?
के भयो? के भयो?
पेट सुम्म, पेट डुम्म भयो कि?
मैले भने त मान्छ बाबु, मैले भने त मान्छ। अहिले पनि जाऊ न
ए
बाबा कतिखेर आउनु हुन?
बाबु,